नमस्ते, म पर्वतमाला केसी। म जिन्दगीभर परिस्थिति बदल्नतिर लागेँ, म जिन्दगीभर परिस्थिति बदल्नेतिर लागेँ, तर जुन दिन मैले मेरो मनस्थिति बदलेँ, जुन दिन मैले मेरो मनस्थिति बदलेँ, त्यही दिन सबै परिस्थिति आफसे आफ बदलियो। जुन दिन मैले मेरो मनस्थिति बदलिएँ, त्यो दिन आफसे आफ सबै मेरो परिस्थितिहरू बदलियो। र हामीले खालि दोष दिन्छौँ अरूलाई, यसले गरेर यस्तो भयो, उसले गरेर यस्तो भयो, अथवा यसले गर्दा यस्तो भयो, म यस्तो हुन्छु, उस्तो हुन्छु, म भोलिबाट गर्छु, यस्तो गर्छु। यो सबै हामीले अरूलाई दोष थुपार्ने बाटो मात्रै हो। यो परिस्थितिलाई यो अरूलाई दोष दिने एउटा उपाय मात्रै हो। र आफै हामी आफ्नो मनस्थिति बदलेर हामी अगाडि बढ्न सक्छौँ। यस्तैमा एकजना साथीलाई उहाँ चाहिँ डिप्रेसनमा गइसक्नु भएको रहेछ। अनि उहाँले चाहिँ आफ्नो अर्को एकजना साथीलाई भन्नुभयो, मलाई एकदमै म डिप्रेसनमा गएको छु, एकदमै उदास लाग्छ, निराश लाग्छ जिन्दगी, मलाई यहाँ बाँच्नुको कुनै अर्थ छैन, त्यसैले म यो संसारबाट बिदा लिन चाहन्छु, म सुसाइड गर्न चाहन्छु भनेर एकजना साथीलाई भन्नुभएछ। अनि उहाँले भन्नुभयो, आउनुहोस् तपाईँ किचनमा, म तपाईँलाई केही उपायहरू बताउँछु। त्यसपछि उहाँले किचनमा लगेर जानुभयो र तिनवटा कितलीमा पानी तताउन लगाउनु भयो। अनि उहाँले पहिलो कितलीको पानीमा गाजर हाल्न लाउनु भयो, दोस्रो कितलीको पानीमा अन्डा हाल्न लाउनु भयो र तेस्रो कितलीको पानीमा कफी हाल्न लाउनु भयो। त्यसपछि उहाँले 15-20 मिनट वेट गर्न लगाउनु भयो। त्यसपछि 15-20 मिनटपछि उहाँले पहिलो कितलीको पानीलाई बाहिर निकालेर त्यहाँबाट गाजर निकाल्न लाउनु भयो। उहाँले गाजर निकाल्नु भयो, त्यो थाहा छ तपाईँहरूलाई, त्यो गाजर एकदमै कमलो भइसकेको थियो, एकदम पाकेर प्ल्यात्त भइसकेको थियो। र उहाँले त्यो गाजरलाई बाहिर निकाल्नुभयो। अनि फेरि दोस्रो कितलीको अन्डालाई बाहिर निकाल्न आग्रह गर्नुभयो। अनि उहाँले त्यो जुन अन्डाभित्र नरम थियो, जुन अन्डाभित्र झोल थियो, त्यो अन्डा बाहिर निकाल्दा एकदम टाइट, एकदम स्ट्रङ भएको थियो। र तेस्रो कितलीको पानी बाहिर निकाल्न लाउनुभयो, त्यो कितलीको पानी चाहिँ सबै कालो भइसकेको थियो। अनि साथीले भन्नुभयो, तपाईँलाई थाहा छ हाम्रो परिस्थिति पनि यही हो, हामीले परिस्थिति बदल्न सक्दैनौँ, यो पनि सबै एउटै पानी हो, हेर्नुहोस् यही पानीले उमालेको गाजर जुन स्ट्रङ थियो उसलाई चाहिँ एकदम नरम बनाइदियो, जुन नरम थियो अन्डा उसलाई चाहिँ स्ट्रङ बनाइदियो, जुन पानी पानी मात्रै थियो तपाईँले कफी हाल्नुभयो, अब यो पानी पानी रहेन, यो कफी तपाईँले पिउन सक्नुहुन्छ। त्यसैले जीवनलाई हामी नरम बनाएर, आफ्नो जीवनलाई विक बनाएर, होपलेस बनाएर, चिन्ता, डाहा, ईर्ष्या, रिस, टेन्सन, डिप्रेसनमा लगाउने कि हामी स्ट्रङ बनेर आत्म कन्फिडेन्स बढाएर हामी अगाडि बढ्ने, यो तपाईँकै हातमा छ। अब यो कफी पानी सम्झेर बस्ने कि यसलाई कफी सम्झेर तपाईँ खाने, यो पनि तपाईँको आफ्नै हातमा छ। त्यसैले हामी आफ्नो जीवनलाई अगाडि बढाउन, आफ्नो कन्फिडेन्सलाई अगाडि बढाउन हामी कसैप्रति पनि यो त्यो परिस्थिति भनेर कसैलाई पनि दोष नलगाउँ, आफू स्ट्रङ भएर अगाडि बढ्न सक्छौँ। परिस्थिति जस्तो सुकै होस्, आफ्नो मनस्थिति बदलौँ, हामी अवश्य पनि अगाडि बढ्न सक्छौँ। हस्त नमस्ते।